हाम्रो कस्तो भइरहेछ भने भएको परियोजना, ठुला परियोजनाहरू पनि छन्, सानसाना परियोजनाहरू पनि छन्। त्यसले चाहिँ सिँचाइ अलग र कृषि अलग भन्दा पनि कृषि र सिँचाइको युनिट सँगसँगै भयो भने प्रभावकारी रूपमा लग्न सकिन्छ भन्ने हिसाबमा सिँचाइ मन्त्रालय र कृषि मन्त्रालय दुवैजनाले चाहिँ कलेक्टिभ रूपमा हामीले प्लानिङ गर्दैछौँ। हामीले यो धनुषा संरक्षित क्षेत्रलाई पनि हामीले भिजिट गऱ्यौँ र त्यो धनुषा संरक्षित क्षेत्रमा भिजिट गरिसकेपछि उहाँहरूले प्राणी उद्यानको कुरा गर्नुभएको छ, त्यसलाई चाहिँ गऱ्यौँ। र मैले यहाँबाट जनकपुरबाट मधेस प्रदेशको राजधानीबाट दुईवटा कुराहरूको कमिटमेन्ट गरेर जाँदैछु। एउटा कुरा चाहिँ के हो त भन्दाखेरि मधेसको भूमिमा जैविक पदार्थ यति घटिसक्यो कि हाम्रो अहिले तपाईँहरूले हेर्नुभयो भने पछिल्लो समय रासायनिक पदार्थको बढी प्रयोग हुने, रासायनिक मल विषादी लगायतको बढी प्रयोग हुने र हाम्रो जैविक पदार्थको मात्रा यति कम भइसक्यो, जसले गर्दाखेरि अब चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीले अर्ग्यानिक कुराहरूलाई, जैविक कुराहरूलाई, प्राङ्गारिक कुराहरूलाई चाहिँ माटोमा बनाउनुपर्छ भनेर एउटा माटो सुधार परियोजना अन्तर्गत हामीले 10वटा नमुना पालिका, जसमा चाहिँ नार्कले टेक्निकल सपोर्ट गर्ने, कृषि आधुनिकीकरणले यो प्रविधि भित्राउनलाई सहयोग गरेर त्यसलाई चाहिँ कसरी चाहिँ जनताहरूलाई त प्रमाणित गर्नु पर्यो नि, हामीले यो चाहिँ माटोको सुधार परियोजना यसरी गरिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ हामीले मधेस प्रदेशमा हामीले नेपाल सरकारको हाम्रो वन मन्त्रालय, वन कृषि वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत हामीले चाहिँ सातै प्रदेशमा प्राणी उद्यान बनाउने भनेर चाहिँ हामीले लागिरहेछौँ त्यो उद्देश्यका साथ। र एउटा प्राणी उद्यान मधेसमा पनि बन्नुपर्छ भन्ने हिसाबमा हामीले धनुषा संरक्षित क्षेत्रलाई चाहिँ हामीले भ्रमण गरेका छौँ।
Extreme Energy Drink.